हाम्रा भाउजू चाहिँ एक थाल भात खाँदै हुनुहुन्छ। कस्तो लागिरहेछ दसैँ?
दामी।
यो 100, यो गर्दाखेरि। Hello everyone, welcome back to my YouTube channel. So guys, अहिले चाहिँ दसैँको मारीमारीमा हाम्रो यहाँ चेलीबेटीहरू टिनिनिनिनि, ए यो मेरो बहिनी, यो छोरी, यो आन्टी। केही भनिदिनु त सबलाई। म चाहिँ साइकल उता सुरज घर आयो। ल देखाउँदिनँ ल तपाईँलाई। ल बहिनी के छ?
ह्याप्पी दसैँ सबैलाई। सम्पूर्णमा विकास दाईको च्यानल सब्सक्राइब गरिदिनु।
सो गाइस, अब चाहिँ हाम्रो दसैँ टिका लाउनलाई चाहिँ फर्स्ट दसैँ चाहिँ फर्स्ट टिका चाहिँ उहाँ बोजू घर लाउनु पर्ने हुन्छ। मेरो बिहान भ्लग बनाउँछु भनेको बनाउनु पाएन किनकि चार्ज थिएन नि त। अहिले लाइन गइरहेको छ भट्टाभट, अब बाहिर घुम्न जानु पऱ्यो भने जानु पाइरहेको छैन। सो अब म एकछिन टी सर्ट मात्रै, म चाहिँ लुगा सुगा केही लाउँदैन, टी सर्ट चेन्ज गरेर जान्छु अनि त्यसपछि टिका सिका लाउँछु। अब घुम्नु पनि जानु थाहा छैन, यही हो।
कस्तो अलि राम्रो बस्छ।
ल ल गाइज, अब हामी बोजू घर टिका लाउन जान्छु, त्यही भेट्छु है नि त। आइफोन देखाउनुपर्छ त। ए ल ल गाइज, उता बोजू घर गएर भेटौँ है त। सो अहिले म आइसक्यो बाजेको घर। हेलो हुन् दिदी। अ दिदी, भाउजू, अ भाउजू, काली काली, खै पैसा कति? ह्याप्पी दसैँ भन। सो हाम्रो बाजे टिका लाउँदै हुनुहुन्छ। हजुरआमा, हजुरआमा हेलो भन्नु। रुनु भयो क्या? है अघि नै खिचिसक्यो। सो अब सबले टिका लगाइसकेको रहेछ यता। अब मेरो टर्न। ए हाम्रो बुवा त खाना पनि खाइसकेको रहेछ एक्लै। यहाँ चाहिँ अलि अँध्यारै आउँछ। यहाँनिर खाना गाउँतिर कार्यक्रम यस्तै भइरहेको छ। चिउरा।
हाई, हाम्रो अचार।
के को अचार भनिदिनु त?
हामी त गाउँघर गाउँले हो, कुबिन्डोको अचार।
कुबिन्डो हो? मुलाको भने मैले त। खै त निर्जल, ह्याप्पी दसैँ भन ठुलो सरले। ए भान्जा बाबुको टर्न। एक ठाउँबाट मात्रै भिडियो बनाएर आएको छ फेरि।
तिमीले बनाइराख त। एउटा फोटो लिन पर्ने भन्ठाने खै।
बोलिसक्यौँ हाम्रो ठुलो मम्मीले।
मैले भ्लग बनाएर बोल्नुलाई
यहाँ हाल्नुहुन्थ्यो नि त मेरोमा।
तिम्रोमा हाल्न मिल्थ्यो रे।
अँ हामीले त्यसो गर्छ, आधी यता आधी उता गरेर भ्लग गर्छ क्या।
अघिदेखि कहाँ हराएको?
हामी यहाँ होइन हुन्छ।
काट्नु मिल्छ यहाँ।
ल मेरो टर्न। ए, भिडियो गर्दा। सो अब मेरो टर्न। भ्लगवाला मान्छेलाई त अब
नानी बत्ती गएको भ्लग बनाउनु पनि पाइरहेको छैन भन न। त्यही पनि बिनुको चार्जर हुँदो रहेछ र सबैलाई, नत्र
तिनवटावाला मात्रै थियो कि यस्तो दुईटा।
अलिक तल।
तर टाउको चेन्ज गर्न मिल्दैन कि मेरो फेरि त्यसैमा छ नि त, टाउको निकाल्न मिल्दैन त।
पावर ब्याङ्कमा गर्ने।
बस्नु न एकछिन अनि। के हो त्यस्तो?
के हो यस्तो?
त्यसो त के यहाँ यस्तो भएछ, टाइट भएको।
भयो होला टिका।
आपालाई खाँदैन रे।
नखाने माथि पकाइदियो कि यहाँबाट लग्यो।
उतादिनु।
यो चाहिँ हो हाम्रो फ्यामिली। यो कान्छा छोराको जेठो छोरा, यो कान्छा अङ्कलको कान्छी छोरी, हाम्रो आन्टी कृष्ण बहादुर आले मगरको बुढी। यो हो जेठो छोराको जेठो छोराको जेठो छोराको छोरी, यो हो माइलाको जेठो, यो हो हाम्रो भान्जो सबैको। यहाँ हुनुहुन्छ भाउजू, दिदी यता, दिदी यता, र यता छ सबसे कान्छी। अब यहाँ सबैभन्दा घरको धनी चाहिँ यहाँ छ है गाइस। हाम्रो मम्मीलाई फोटो खिचिदिनु पर्ने भयो। ओइ अब मम्मी फोटो यता पनि चलिरहेको रहेछ। ल भाइ एकछिनमा फोटो ल आउनु आउनु, को को फोटो खिच्नु? कत्रो सुरुवाल हो त्यो, साह्रो नै यस्तै गर्नु न फोटो खिच्नको लागि हो। ल हाम्रो मम्मीको एउटा। सो अहिले चाहिँ खाना खाने टाइम भएको छ। हाम्रो ठुलो मम्मीले चाहिँ खान सक्नु भइसकेको रहेछ।
अचार मलाई थियो, अहिले भात खान थालेको छु।
ल हामी पनि खाना खान
यहाँ मान्छेले कुर्ता सुर्ता सबै
देखाएको छैन हौ। ल हामी पनि खाना खाने। उहाँ बस्नु होला जस्तो छ। थाहा छैन के हो यस्तो? काली यहाँ हात धोएर खाना खाने। अब यहाँ बस। पछि मम्मी आउँछु कि अहिले? आउनु यहाँ बस। हाम्रो कालीको नयाँ जुत्ता देखाइदेऊ। खोल्ने हो नि त। ल यता यता आऊ आऊ। हाई ह्याप्पी दसैँ एभ्रिवान।
मलाई मिठो छ, मम्मीले खान्छु कि राख न अहिले।
ए खानुभयो तपाईँले? खानुभयो?
ए भात खाएको पनि देखाउँदै खाँदै गरे हो।
भ्लग भने यस्तै हो, अर्ग्यानिक भ्लग। ऊ हाम्रो बोजू पनि आउनुभयो।
हाम्रो बाजेको
सो गाइस म खाना खान्छु, अहिले भेटौँला।
हो त।
हाम्रो भाउजू चाहिँ एक थाल भात खाँदै हुनुहुन्छ।
मुख चलाएको नचलाउने, मुख चलाउने बेला त हाँ गरे
हाम्रो भाउजूलाई खतरा दसैँ लागेर फेरि कोक भनेर कोक छ, कोक होइन वाइन होला होइन भाउजू? तर हाम्रो भाउजू
सम्झिने पानी छम्किने। ठुलो मम्मीले ल्याइदिनु भयो आफ्नो बुवालाई माया गरेर भनेर देखाइदिन्छु।
दाई मिसिङ भए तै पनि भाउजू खुसी छ। अब तल यहाँ अर्को बुढा विदेश हुने मान्छे।
भाइले माया गरेर दिदीले यति खान्छु भनेर ल्याइदिनु।
हाल्दा
हस् हजुर, टिका लाउने कार्यक्रम चाहिँ सकेको छैन हाम्रो। यहाँ हुनुहुन्छ हाम्रो हिरो हिरोइनहरू।
के अरे गाजर के त्यो स्कुलमा त दिन्छ नि त बच्चाहरूलाई, बनाइरहेको थिएँ गाजर
यति लगिदिन्छु सिधै।
त्यहाँ पकाएको खुर्सानी पाकेको छैन।
एक्सक्युज मी, तर मैले फर्स्ट टाइम खाएको, मलाई त मन परेन यो।
के को हो यो?
तर ठिक चाहिँ ठिक लाग्यो, तर यो फ्लेभर चाहिँ कस्तो कुबिन्डोको जस्तो आयो क्या, त्यो काँचो जस्तो। अन्त उयो गरे नि त, तर मिक्स गरे नि त्यो सबै होइन।
केही पनि मिक्स हो
सबै भनेको। तर ठिकै लाग्यो, लाग्नु चाहिँ तर अलि। ल बिस्तारै हाम्रो गाउँघरतिर चाहिँ यस्तै हो, हेर्न सक्नुहुन्छ अरे क्या अझ चिउरा चाहिँ के। ल बिस्तारै।
कस्तो लागिरहेछ दसैँ?
दामी। ए ए।
हाम्रो ठुलो मम्मी।
यसपालिको दसैँ एकदम एकदम ब्युटिफुल भन्दा बढी राम्रो, एकदम ब्युटिफुल भन्दा बढी राम्रो।
भाउजू, आन्टी,
एकदम राम्रो।
यस्तो चाहिँ के हो, सबले यस्तो यस्तो गर्छ टक्क। हाम्रो बहिनी चाहिँ के भयो?
भनेर गर्ने हो क्या अब?
पारा पारा। यस्तो हो कि यस्तो हो? यस्तो रे पारा यस्तो।
ल गाइस, त्यही हो आजको दसैँ चाहिँ हाम्रो खत्रै भयो। यता फेरि के हो? हेलो फुपू, फुपू बोजू हाम्रो यहाँ। दादाले त्यो जीवन लगाइदिनुलाई हो क्या टिका? हजुर। यता फेरि फोटो सेक्सन चाहिँ सकेको छैन हेर्नु, 20% चार्ज छ, त्यही पनि फोटो खिचिदिनु पर्ने हुन्छ हाम्रो आन्टीहरूको।
अनि हाम्रो चाहिँ बढी पर्दैन।
ओके, हाम्रो छोरी टिका लाउनु भएन ले बिचरा, बिचरा निर्जला, बिचरा रुन्छ अहिले निर्जला फेरि अहिले। सो हाम्रो चाहिँ एकदम रमाइलो चलिरहेछ,
गर्मी भइरहेछ अब त।
एसीको कमी भइरहेछ। सो हाम्रो चाहिँ लाइन आएन, लाइन बिहानदेखि हिजो रातदेखि गइरहेछ।
सोलरमा भयो भने चार्ज गरेर हामी होइन काम चलाउ सरकार गरिरहेछौँ। नेपालमा जसरी काम चलाउ सरकार चलिरहेछ, हाम्रो दसैँमा पनि त्यस्तै
यतिको चाहिँ बोल्नु पर्ने हुन्छ, बोलेन भने फेरि हाम्रो लाइन आउँदैन। हाम्रो यहाँ फोटो सेक्सन भिडियो सेक्सन भन्ने चिज चाहिँ हाम्रो बिस्तारै भइरहेछ होइन। लगभग लगभग हाम्रो फोटो सेक्सन सकेन भाउजू?
सक्यो सक्यो सक्यो।
अब केही बाँकी छ अरू?
पारामा छोरोको चस्मा धड्काएर
अड्काएर
अड्काएर नाकमा चस्मा किन्ने मात्रै लाउँदैन आफैलाई।
ओ
ओइ के भयो?
ओ
मरद छ त।
धन्न के भयो त निर? ओइ के भयो निर्जल? धन्न के भएन। ल गाइस, सो फेरि म भन्न चाहन्छु ह्याप्पी दसैँ। ल भाइ ल।
अगाडि भन्दै
सो हाम्रो यहाँ बहिनीले चाहिँ कति गर्नु पैसा गन ल, गन त कति कति छ?
यी 7 नम्बर रे।
कति रहेछ? कति हो? कति?
थाहा छैन।
कति भयो? दादाले गरिदिन्छ ल। यो कति हो?
100।
यो अर्को?
100।
यो 100। यो यो गर्दाखेरि यो गर्दाखेरि यो कति भयो?
200। 300।
कति भयो? 310। हामीले 1 रुपियाँ कमाएन, यिनीहरूले 310 रुपियाँ कमाइसियो। म छैन ल गोजीमा है, हराउँछ फेरि।
के अरे यो 10 रुपियाँको चाहिँ दुईटा ललिपप।
गाइस यस्तो भइरहेछ हाम्रो त हालत। सो गाइस म चाहिँ अब दसैँमा डेक बजार रहेछ नाच्न गएको, मलाई इन्भाइट गरेको छ अरे कि हाम्रो चाहिँ ठुलो घर अब डान्स जानु पऱ्यो, बोलाउनु भएको छ होइन। दसैँ गीत बजाएर छ, यस्तो हिरो त बन्नु परेको अलिअलि छेउतिर भए पनि कोही छैन, आफै आफै नाच्ने। गाउँघरमा आइपुग्यो
नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।